फ्याफुल्ला, नमस्ते सम्पूर्णमा, म रन्जिता सेन्देन। फेरि पनि सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म पार्वती कुण्ड भन्ने ठाउँमा छु। यहाँ चाहिँ विशेष गरी सुटिङको लागि आएको र सुटिङको गीतको बोल चाहिँ बेङ्गुलु किजाङ भन्ने म्हेन्दोमाया सङ गीत रहेको छ र यसको सिङ्गरमा हुनुहुन्छ हेम वाइबा दाई र निर्मला घिसिङ हुनुहुन्छ। यहाँ सुटिङ स्पोटमै छौँ, सुटिङहरू गर्दैछौँ, हेरिदिनु होला है त।
Ready? 5, 6, 7, go!
ल, जो चाहिँ यता पुगिसकेको छ है त। हेलो हेलो, गात्लाङ गाउँ आइपुग्न लाग्यो हामी। कत्रो ठुलो गाउँ छ कि हेर्न त। Oh my God. ल, फेरि भेटौँला है त।
सुटिङको लागि यहाँ प्रप्स तयार गर्दैछु गात्लाङमा।
गयो केटो पुरै हलो बोकेर गाउँतिरै स्टाइल पक्का। ल जाऊ जाऊ भाइ जाऊ, गोरु जोतेर आऊ, गोरु जोतेर आऊ। आउँदैछ यी नानी, यहाँ हाम्रो मोडल नानी चाहिँ उहाँ पुरै। हाम्रो यहाँ पाल्पा नानी। हामी सुटिङ क्रममा पुरै गात्लाङमा आइपुगेका छौँ आज बिहानै। गोरु जोत्नलाई गोरुहरू बोकेर आएको छ आज हामीले। गोरु दुई चारवटा गोरुहरू ल्याएर आएको। मोडलको नानीको हेर्न चुरीफुरी भए फुरुक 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 पारेर हिँड्छ ऊ आज कुद्छ ऊ लाएर लाएर कुदेको लाएर। ल हामी चाहिँ यहाँ छोदेनमा आइपुग्यो।
फेरि भन्नु।
हामी चाहिँ बेङ्गुलु कि जङको सुटिङ गर्दैछौँ। हेम वाइबा र निर्मला घिसिङको स्वरमा रहेको गीत, मेन्दोमाया गीत हो। यो गीतलाई चाहिँ हामी अलिकति यो ब्ल्याक भिलेज भन्छ, तामाङ हेरिटेज ब्ल्याक भिलेज हो। ब्ल्याक भिलेज गात्लाङमा आइपुगेका छौँ। यहाँको केही चिजहरू देखाउने कोसिस गर्दैछौँ। रेडी हो? त्यहाँ डाँडामासम्म आउने अनि लै लै है गर्ने है। त्यो रुखनिर क्या, रुखनिर आएर हो, त्यहीँबाट त्यहीँबाट त्यहीँबाट। 1, 2, 3, गो, ल जाऊ। हो, त्यहाँबाट भन, लै लै है।
किन गीत सुन्नु भने नाचो भने नाचो, सोरो त्यहाँबाट नन स्टप।
है, रेडी, 1, 2, 3, गो। आऊ, आऊ, आऊ।
Ready? 5, 6, 7, go!
ए
त्यो विपिन अलिकति यता आउनु, हल्का यता माथि माथि यता चाहिँ कि पछाडि होइन। सपना अलिक माथि।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ माने कुङ्गरहरू धेरै छ। यो चाहिँ रतलाङ हो अनि यो चाहिँ तामाङ हेरिटेजभित्र पनि पर्छ। अनि यहाँ यसलाई ब्ल्याक भिलेज भनेर पनि चिनिन्छ। र यहाँ चाहिँ धेरै काठले छाएको घरहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो एउटा इतिहास बोकेको ठाउँ, पवित्र भूमि हो।
ल छेउको नानी अलि यता आऊ, मिला उता जाऊ, छेउतिर जाऊ, खन्दै खन्दै जाऊ, हो त्यहाँ खन्दै खन्दै जाऊ सर।
एकछिन त्यहीँ बस रन्जिता, त्यहीँ बस है, उसले गोरु फर्काऊ।
फर्काउनु फर्काउनु।
फर्काउ फर्काउ, भयो भयो भयो।
बाबा त्यही हो त्यही हो, धेरै किन ग्याप गरे?
खिचिराख है।
खिचे। ए हे नानी, के रे उसको नाम?
ग्याप मिल्नु पर्दैन क्या, ग्याप मिल्नु।
यता नहेर, खनिराख ल,
एकछिन हेरिराख।
हेरिराख न।
ल रन्जिता आऊ आऊ, छिर त, अलि अगाडि आऊ, उसको छेउतिर।
यता न उता छ।
अब सोनामले हेर रन्जितालाई। ओ छोरा गोरुलाई त्यहाँ रोक, गोरुलाई रोक न सोनाम।
ल थकाइ मार।
ओ अब उसकोमा जाऊ।
उही गरेर थकाइ मार।
ओ अब रन्जिताकोमा जाऊ, रन्जिताकोमा जाऊ।
क्यामेरा यता छ, क्यामेरा फेस गर।
त्यही बसिराख एकछिन, त्यही बसेर सोनामको कटिङ गर त त्यहाँबाट। हो त्यही बस।
त्यो खन्दै जाऊ खन्दै जाऊ, हो त्यहाँ खना गएर खनिहाल।
ल एक्सन। खन्दा है खन्दा,
ल फिल्ममा त्यो पुरै।
यो दियो कटिङ गर्दै जाऊ। फर्काउने बेला रन्जितालाई छिराइ हुन्छ। सोनामले देखाएको उताको शीतलको लाइट राख त अगाडि।
हेलो हेलो, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गोरु जोतेको सिन गइसकेको छ। अहिले चाहिँ हामी खाजा खाएर फेरि सुटतर्फ लाग्दैछौँ अर्को सिनको लागि। यो चाहिँ कातलाङ हो। यहाँ चाहिँ माने भन्दाङहरू, छुर्तेनहरू अनि लुङदार धार्जु भन्छ है, दार्जुहरू टन्नै छ, जता पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिस्नोको घारी जताततै सिस्नो सिस्नो पनि छ। अनि तितेपाती पवित्र छ है। अनि कस्तो रमाइलो, आफ्नो गाउँको याद आयो। हेर्न सक्नुहुन्छ माने गुम्बाहरू जताततै हो। अनि हिमाल यस्तो छ है, कस्तो रमाइलो, स्वर्ग जस्तै छ यहाँ त। मकै र भटमासको खाजा दिने सिन थियो। गोरु जोतेको क्रम, गोरु जोत्ने हिरोलाई, मामाको छोरालाई र दिएर पनि हामी जाँदैछौँ है। हेर्न त काठकै घर, काठै काठको घरहरू पनि छ क्या। यसलाई चाहिँ ब्ल्याक भिलेज भनिन्छ क्या। यस गाउँघर रमाइलो छ। खाना कता हो यो?
ऊ तल ऊ
माथि
म तल ऊ
हेर्न सक्नुहुन्छ यहाँ।
1 2 3 go.
देख्छ।
माया।
ल है।
माया सुन्दिनँ माया। Thank you. ल। खुसी लाग्यो है। नेपाल माया। मिन्ता माया।
ए मिन्ता।
मिन्ता। पासाङ। पासाङ?
अब मिने ए पसन्द देखिएको थियो।
पासाङ है।